5वटा थुबा भए भने त्यो दुईवटा बाइक आउँछ, किन ढाँट्नु?
5वटा थुम्बा ब्यायो भने एउटा बाइक आयो।
1.5 लाख लु गर्नु त, हिसाब गर्नु त त्यहाँ।
हो, भनेपछि त पैसै पैसा है। त्यो मलाई बाइक किन्नु त कुनै ठुलो कुरै छैन नि।
किन्नुपर्छ नि।
5वटा मात्रै भेडा ब्याइदियो भने त्यस्तो मलाई नयाँ बाइक आयो।
थुबा हौ, थुबा थुबा चाहिँ।
त्यही त थुम्बा ब्यायो भने। ए के छ अनि अब बाइक चलाउनु पनि सोच होला नि त थुम्बा बेचेर, किन चलाउनु पर्छ नि?
छैन अब मेरो त किन चलाउनु,
दामी तरिकाले यस्तो राम्रो बाटो आएको रहेछ तपाईँहरूको त घर छेउमा होइन?
किन चलाउनु?
सर बाइक चलाउँदै चाहिँ नि थुम्बा चाहिँ नि हेर्दै कम मजा हुन्छ होइन?
चलाउनु पर्छ नि त।
कस्तो मजाले यो भेडा चाहिँ नि होइन ठ्याक्कै एक ठाउँ नै भएर जम्मा भएर मात्रै पर्ख्यो क्या साथी साथी होइन, साथी साथी पर्खेर ल हेरौँ त भेडा। ओहो लो, अब यो घर लागेको होइन त, अब यो अगाइसक्यो, अब यिनीहरू ढुक्क भएर हिँड्ने अब आजको लागि।
घर लगेको नि, अगाइसक्यो। आज अब 10 बजी, भोलि 11 बजीसम्म।
ल अब भोलि 11 बजीसम्मको लागि भेडा चाहिँ नि अब घरतिर लाग्यो साथीहरू।
फाइदा छ,
यो बाख्रा पालन र भेडा पालनमा फरक के छ, कति फाइदा छ, कति बेफाइदा छ?
भेडामै फाइदा छ।
भेडामै फाइदा छ है। अनि यो फेरि तुरुन्तै
यो अब 40,000 जान्छ यो।
लु यो ओहो, यो अहिले देखिएको यो त थुम्बा हो नि होइन?
थुबा हो,
यो परतिर चाहिँ भेडा, यो थुम्बा।
भेडा
कोही भेडा पाल्न इच्छुक कोही हुनुहुन्छ भने उहाँहरूलाई भेडा पाल्ने तरिका तपाईँले जानेको कुरा बताइदिनुहोस् न त आज।
कसरी अब भेडा नुन भुस खुवाउने, अनि चराउने खोलामा।
नुन भुस खोलामै चराउनु पर्यो। अनि त खोला नहुनेहरूले चाहिँ केमा चराउनु?
अब सिममा लगाउने त नि।
सिममा लानु? अलि पर हिँड्नु त, जाउँ देखाउनु त।
देखिरहेको छ त।
हिँड्नु नि हिँड्नु, परतिर हिँड्नु त।
यो भिडियो गरेको गरेकै गरेको अब।
बाजेले भन्नु त कति साह्रो पर्छ
अनि यो चाहिँ के को लागि ल्याउनु भयो?
यो दाउराको लागि।
दाउराको लागि है। ए अनि यो भेडा चाहिँ तपाईँहरूकै हो? ओहो कति धेरै भेडा। ल ओहो भेडा थुम्बा होइन, कतिवटा छ त भेडा? निकै छ है क्या हो?
उता बाजेले सोध्नु न कति
हो ल आहो कम्ती धेरै छैन। खोइ त भ्या भ्या गरेर कराउँदैन त आज त। ल ल भेडा तपाईँको भेडा। ल नमस्कार हजुर, नमस्कार।
ल है ल,
तपाईँको कतिवटा भेडा छ?
16वटा छ,
16वटा छ है। थुम्बा कतिवटा?
दुईवटा
एउटा छ, दुईवटा त एउटा एउटा
दुईवटा थुम्बा,
एउटा एउटा।
दुई घरको एउटा एउटा।
दुई घरको। अनि यो भेडा पालाइबाट कतिको फाइदा हुन्छ?
थुबाबाट फाइदा हुन्छ।
थुम्बाबाट चाहिँ फाइदा के छ? भेडा र थुम्बामा चाहिँ कसरी फाइदा बेफाइदा?
यो भनेको कुल गर्नेहरूले लान्छ,
पूजा गर्नेले विशेष गरी पूजा गर्नको लागि चाहिँ थुम्बा जान्छ, यो भेडा चाहिँ जाँदैन।
त्यो काटी खानेले लान्छ, सस्तो मस्तो।
काटी खानेले सोस्तो मोस्तो भन्दा भन्नुको मतलब कसरी पर्छ यो भेडाको मासु?
खै मासु त अब काटेर लगाइँदैन, लाँदा 8-9 हजार लाउँछ छतौरीहरू।
8-9 हजार एउटा पाठालाई नै पर्छ ठुलो माउलाई?
ठुलो त अब माउ त माउ भइहाल्यो, ब्याउनेवालाहरू त अलिक।
ब्याउने ब्याउने भन्ने भइगयो होइन। ए अनि यो तपाईँले भेडा पालन गर्नु थाल्नुभएको चाहिँ कति वर्ष भयो?
ए सानोदेखि पालेको, पहिले बाबुबाजेले पालेको नछोडेको।
ए बाबुबाजेले पालेको, किनभने यसबाट फाइदा पनि रहेछ होइन त।
फाइदा छ,
यो बाख्रा पालन र भेडा पालनमा फरक के छ, कति फाइदा छ, कति बेफाइदा छ?
भेडामै फाइदा छ।
भेडामै फाइदा छ है। अनि यो फेरि तुरुन्तै
यो अब 40,000 जान्छ यो।
लु यो ओहो यो अहिले देखिएको यो त थुम्बा हो नि होइन?
थुबा हो,
यो परतिर चाहिँ भेडा, यो थुम्बा, यसको दाम 40,000 भनेपछि त भयङ्कर महँगो बिक्री हुँदो रहेछ नि त होइन त?
भेडा थुबादेखि फाइदा हो।
थुम्बाबाट फाइदा छ। भेडा पालनमा थुम्बै थुम्बा भयो भने धेरै फाइदा।
फेरि यो कानबुचे होइन, यस्तै लामो काने खोज्छ क्या।
ए लामकाने चाहिँ खोज्छ। 40,000 तिरेर पनि मान्छेले थुम्बा लान्छ र?
अब लान्छ नि, अब उनीहरू त अब धेरै घर मिलेर गर्छन्, लान्छ त नि।
हो र?
कुल गर्छन्।
धेरै घर मिलेर उनीहरूले कुल पूजाको लागि कुलपूजा, नवदेवी पूजा इत्यादिमै लान्छ होइन?
देवी पूजामा लाँदैन, कुल पूजामा मात्रै लान्छ।
कुलपूजामै मात्रै भेडा चाहिँ चल्ने। ए, अनि यो बाख्रा खसी जस्तो बेच्नलाई सजिलो हो कि यो अलि अप्ठ्यारो हो? बाख्रा खसी त तुरुन्तै गाउँघरमा चाहिँ नि के भन्छ ऊ खरिदेहरू पनि आइराखेको हुन्छ, व्यापारी पनि आइरहेको हुन्छ बाख्रा खसी किन्नको लागि।
त्यो पाल्नु पऱ्यो, बाँड फुल्ने पनि
त्यस्तै भेडा किन्नको लागि त्यसरी आउँछ आउँदैन?
आउँछ नि। यो अब वर्षमा अब यो मङ्सिरे पुर्ने, कार्तिके पुर्ने, वैशाखी पूर्णिमा आउँछ के किन्नु।
त्यतिखेर चाहिँ थुमा अनि छतौरी छ भने भयङ्कर फाइदा भयो। छतौरी त जान्छ नि होइन पूजामा कि के छ?
लान्छ त्यो चाहिँ कुल गर्दैन, फाल्टो लान्छ।
यो अगाडि देखिन्छ यो सानो एउटा छतौरी, यसलाई कति पर्छ लु भन्नुहोस् त। अलि पर हिँड्नु त जाउँ देखाउनु त।
यसलाई देखिरहेको छ त, यो भिडियो गरेको गरेकै छ गऱ्यो।
हिँड्नु नि हिँड्नु, परतिर हिँड्नु त।
अब
होइन यहाँ सुन्नु न, उ त्यो जुन देख्नुहुन्छ नि यो उ त्यो रातो रातो छ नि,
यो त्यो 6-7 हजार परिहाल्छ।
त्यसलाई 7,000 पर्छ है। यो तलकोलाई
उयो यो एउटै हो,
यो पनि 7,000। भनेपछि त धेरै थुम्बाहरू धेरै भेडा पाल्यो भने त राम्रो आम्दानी पो आउने रहेछ त होइन?
आम्दानी हुन्छ कि
तपाईँले वार्षिक कति हजारको कति लाखको बेच्नुहुन्छ चाहिँ नि थुम्बा भेडा?
होइन नि। अब त्यो बिउ राखेको बेचिसकेको अब त्यस्तै 50-60 हजारको बेचिन्छ
हजुर, 50-60 हजारको बेच्नुहुन्छ है। भनेपछि राम्रो आम्दानी छ। यो मासु चाहिँ खसी र भेडामा चाहिँ थुम्बामा चाहिँ के फरक छ खाँदाखेरि?
अनि भेडाको मासु स्वाद हुन्छ नि त, अनि दबाई खान्छ।
खाँदा होइन। यो थुपाहरूको अब 1000 रुपियाँ किलो भन्छन्,
1000 रुपियाँ किलो भनेपछि खसीभन्दा महँगो,
1000 रुपियाँ किलो।
टक्रक टक्रक होइन? ए, भनेपछि यो ठाउँतिर तपाईँहरू धेरै घरले यसरी भेडा पाल्नुहुन्छ कि तपाईँहरू मात्रै हो?
5 घर छ
5 घर।
यो वल्लोमा 5 घर, पल्लो गाउँ पनि छ नि त।
भाङगाडामा, पल्लो गाउँमा नि।
ए, पल्लो गाउँमा पनि छ है?
त्यो हरियो रातो टिन घरको पनि देखिन्छ।
ए, पर रातो टिन घर देखिएकोतिर पनि छ। ए, अनि यो निगुरो चाहिँ कहाँ भेटाउनु भयो? जङ्गलमा जानुभयो? हँ,
जङ्गलमा लानै पर्छ भेडा, अनि भेटाइन्छ नि।
कि के भेटाउनुहुन्छ है? तपाईँहरू त जडीबुटी पनि खोज्नुहुन्छ होला होइन? जडीबुटीहरू त फेरि अब तपाईँहरू त पहिलेको मान्छेहरूलाई थाहा छ नि त के के जडीबुटी। तपाईँहरू त सामान्य दुख बिराम हुँदाखेरि त तपाईँ मेडिकलको औषधि त खानुहुन्न नि होइन? जडीबुटीले ठिक पारिहाल्नुहुन्छ। कोही कोही बेला भेडाहरू बिरामी हुन्छ हुँदैन?
हुन्छ नि,
हुन्छ। त्यतिखेर के दबाई गर्नुहुन्छ?
हामी त त्यही जङ्गलको दबाई खान्छौँ, त्यही घाँसहरू।
जङ्गलकै दबाई, त्यही घाँसहरू नै? ल यता पनि होइन एकदम उहाँले चाहिँ दाउरा बोकिराख्नु भएको छ। जङ्गलको घाँसै खुवाएर निको पार्नुहुन्छ भेडा? चट्टै निको हुन्छ। अनि अचम्मै रहेछ त भनेपछि यो खसी बाख्राभन्दा यसको मासु खाँदा चाहिँ औषधि छ होइन त? किनभने यसले चाहिँ भेडाले चाहिँ जडीबुटी खाएको हुन्छ
औषधि हुन्छ नि। हिउँदो बर्खा खान्छ नि त नि यसले।
हिउँदो बर्खै। अनि यो फेरि बाँधेर राख्ने कुरो हुँदैन, जङ्गलमा यसलाई लगिन्छ।
जङ्गलमा नभए मरिहाल्छ नि त अनि, बाँधेर मऱ्यो भने त मर्छ।
अनि यसले हो र?
भिडियो हालिदिन्छ अरे भरे हामीहरू।
लु है, लु हेर्नु त, यस्तो धेरै हेर्नु त। यो भेडाको के छ साँच्ची? भेडा एउटा बथानमा अगाडि लागेपछि अरू सबै पछाडि लाग्ने हो। एउटा बसो जुन मेन मूल हुन्छ नि होइन, त्यो मूल चाहिँ अगाडि हिँडिसकेपछि सबैले पछ्याउँछ यसलाई, एकदम लर्को लागेर होइन।
पसिहाल्छ नि,
अनि त्यो मूल चाहिँ बस्यो भने त्यो चाहिँ फेरि अरू अरू भेडा जाँदैन होइन?
जान्छ नि त्यो चाहिँ।
जान्छ है। ल ओहो, लु हेर्नु त भेडा, ओहो अगाइ, अब अगाइसकेको हो काका यो भेडा? अब घरतिर लानुभएको?
हो
बिहान चाहिँ कति बजे यसलाई यसरी जङ्गलमा चराउनु ल्याउनुहुन्छ काका?
12 बजी,
12 बजे? ए 11:30 बजे।
9:30, 11:30 बजी।
ल भनेपछि त अब अगायो। अब यो अगाएपछि के यसलाई बाँध्नुपर्छ कि खोरमा राख्नुपर्छ?
खोरमा राख्नु नि, बाँध्यो भने त मरिहाल्छ नि त।
होइन अनि भेडा बाँध्नु मिल्दैन हो र?
कहाँ बाँध्छ,
बाख्राहरू त बाँध्छ नि त, त्यसरी बाँध्नु मिल्दैन?
कहाँ बाँध्छ त अनि, मर्छ नि त अनि मान्छे झुन्डेर मरिहाल्छ नि त अनि।
यसलाई बाँध्यो भने मर्छ झुन्डेर।
हामी त यो यस्तो यस्तो भुइँमा राख्छौँ, खोर बनाउँछौँ टाँड यसरी यहाँ राखेर
टाढ, त्यो माथि टाढ बनायो, टाढमा ठक्र यसलाई बाख्रा जस्तो।
बाख्रा जस्तो
यसलाई कस्तो खोर चाहिँ न्यानो चाहिन्छ, तातो चाहिन्छ कि कस्तो चाहिन्छ?
चाहिँदैन
चाहिँदैन है। ए भनेपछि यो जाडो महिनामा पनि यसलाई चाहिँ पाखामै हुन्छ है।
पाखामा। त्यो टाँडेमा
भिडियो गर्दै घरै पुग्नु पऱ्यो।
हजुर, अँ, टाढेमा।
टाढमा हो त्यो।
ए ल, कस्तो मजाले ल तपाईँहरू देख्न सक्नुहुन्छ। भेडा पाल्दा चाहिँ एकदमै फाइदा हुने रहेछ, किनभने एउटा भेडाको थुम्बालाई मात्रै, सानो सानो थुम्बालाई मात्रै 40,000 पर्दो रहेछ। ल अब 30,000 40,000 है।
30,000 40,000
झन् ठुल्ठुलो सबैभन्दा ठुलो थुम्बा भयो भने त्यसलाई कति हजार पर्छ?
पाँचवटा थुबा त्यति नै।
30-40 भन्दा चाहिँ त्यसको दाम हुँदैन।
पाँचवटा थुबा भयो भने त्यो दुईवटा बाइक आउँछ, किन ढाँट्नु?
5वटा थुम्बा ब्यायो भने एउटा बाइक आयो।
1.5 लाख लु गर्नु त, हिसाब गर्नु त त्यहाँ।
हो हो, भनेपछि त पैसै पैसा है। त्यो मलाई बाइक किन्नु त कुनै ठुलो कुरै छैन नि।
किन्नुपर्छ नि बिस्तारै।
5वटा मात्रै भेडा ब्याइदियो भने त्यसमा मलाई नयाँ बाइक आयो।
थुबा हौ, थुबा थुबा चाहिँ
त्यही त थुम्बा ब्यायो भने। ए के छ अनि अब बाइक चलाउनु पनि सोच होला नि त थुम्बा बेचेर, किन चलाउनु पर्छ नि?
छैन मेरो त। किन चलाउनु,
दामी तरिकाले यस्तो राम्रो बाटो आएको रहेछ तपाईँहरूको त घर छेउमा होइन?
किन चलाउनु?
सर बाइक चलाउँदै चाहिँ नि थुम्बा चाहिँ नि हेर्दै कम मजा हुन्छ होइन?
चलाउनु पर्छ बिस्तारै बिस्तारै। बिस्तारै बिस्तारै पो हेर्नुपर्छ त।
बिस्तारै बिस्तारै। के छ अझै योभन्दा बढी अझै थुम्बा पाल्ने सोचमा हुनुहुन्छ तपाईँहरू कि यसलाई अझै घटाएर अरू नै व्यवसाय गर्ने विचार गर्नुभएको छ?
छैन, अब बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै। के छ त्यस्तो अरू व्यवसाय चाहिँ के गर्नु मन लागेको छ तपाईँलाई? लु तपाईँको मनको कुरा भनिदिनुहोस् त आज।
त्यस्तै त्यस्तै हो नि। अब हामी भेडा पाल्छौँ, बाजेदेखि नै पालेको यो।
बाजेदेखि पालेको फाइदा यसैमै छ, जे लाए पनि जे खाए पनि यसैले पुग्छ होइन त? यसको आम्दानीले
एउटा थुबा बिहा भने वर्ष दिन खानु पुगिहाल्छ।
एउटा थुमाले नै वर्ष दिन खानु पुग्छ। अनि 40,000 त कहाँ खाइसकिन्छ त अनि?
खाइसकिहाल्छ नि त अनि वर्ष दिनमा।
हो, वर्ष दिनमा भनेपछि थुम्बा पाल्नु एकदम राम्रो छ। तर कस्तो भने भाग्य चिठा जस्तै होला नि त, फेरि थुम्बै धेर चाहिँ थुम्बा चाहिँ नब्याउला नि त भेडाले।
कहाँ ब्याउँछ त अनि भेडाले त कहाँ ब्याउँछ नि त थुबा?
थुम्बा पाठी धेर जस्तो चाहिँ पाठी मात्रै भ्याउँछ, थुम्बा चाहिँ झुकुल पुकुल हो,
पाठी ब्याउँछ थुबा। होइन, थुबै ब्याउँछ।
थुम्बै भ्याउँछ। जस्तै 10वटा भेडा ब्याउनेवाला छ, त्यो 10वटा ब्याउनेले ब्यायो भने कतिवटा थुम्बा ब्याउला, कतिवटा पाठी ब्याउला?
अब दुईवटा तिनवटा ब्याउँछ नि त पाठीहरू।
दुईवटा तिनवटा चाहिँ थुम्बा पर्छ पर्छ। भनेपछि 40,000 50,000 रुपियाँ गोटाले त कति फाइदा फाइदा।
आउँछ कति फाइदा फाइदा हुन्छ हुन्छ।
ए लु धेरै राम्रो रहेछ त्यो एकदमै। तपाईँहरू देख्न सक्नुहुन्छ यो
तर भेडा चाहिँ खोलामा लानुपर्छ,
भेडा चाहिँ खोलामा किन
अनि चराउनु परेन।
खोला खोला चराउनु पर्ने हो र?
अनि
यस्तो पाखा बारीतिर अडिँदैन भेडा?
कहाँ अर्काको बारीमा लगेर चराउने हो त?
ए अर्काको बारीमा चाहिँ लानु भएन होइन?
ऊ यस्तो यस्तो खोलामा लाउनु,
जस्तै ए यस्तो जङ्गलतिर हालिदियो, यो जङ्गलभित्र
यो गाडीमा लाउनु अनि भोकले मान्छे मर्दैन,
यो घारीमा लायो भने छिर्छ यो भेडा?
छिर्छ नि त अनि भाग्दैन।
डरले भाग्छ होला घारीमा त, भाग्दैन है। लु है लु, एकदम यो भेडा पाल्ने तरिका पनि धेरै सिकियो होइन। अब यो भिडियो हेर्ने मार्फत भिडियो हेर्नेहरूले पनि उहाँहरूले पनि सिक्नुहुन्छ। अब यो भेडा पाल्नुपर्ने रहेछ, भेडाबाट फाइदा रहेछ भन्ने कुरो पनि बुझ्नुहुन्छ। अझ भेडा पाल्दाखेरि थुम्बा चाहिँ धेरै ब्याइदियो भने 5वटा थुम्बाले एउटा बाइक कहिले आयो आयो होइन।
फाइदा हुन्छ। आउँछ आउँछ आउँछ।
बाइक चलाउनु त कुनै ठुलो समस्यै भएन, पैसा त छेलो खेलो होइन।
भएन भएन। खेलो खेलो।
के भन्नुहुन्छ तपाईँ, कोही भेडा पाल्न इच्छुक कोही हुनुहुन्छ भने उहाँहरूलाई भेडा पाल्ने तरिका तपाईँले जानेको कुरा बताइदिनुहोस् न त आज।
कसरी अब भेडा नुन भुस खुवाउने, अनि चराउने खोलामा।
नुन भुस खोलामै चराउनु पऱ्यो। अनि त खोला नहुनेहरूले चाहिँ केमा चराउनु?
अब सिममा लग्यो नि त नि।
सिममा लानु?
यस्तो खुर्कुले पाखामा चढ्दैन।
खुरखुरे पाखामा चर्दैन, सिम सार खोला चाहियो भेडालाई होइन।
खोला चाहिँ
अनि त्यहाँदेखि खोर बनाउने तरिका पनि सिकाइदिनु।
अब बाख्राको टाँड जस्तो।
बाख्राको टाँड जस्तो खोर बनाउनु पऱ्यो होइन। अनि त्यस पछाडि भेडा पाल्दाखेरि मनकै आम्दानी, यसले वर्षमा कतिचोटि ब्याउँछ भेडाले?
6 महिना 6-6 महिनामा।
6-6 महिनामा ब्याउँछ भनेपछि त वर्षमा त दुईवटा त पक्कै ब्यायो। यसले ब्याउँदाखेरि सिङ्गल ब्याउँछ कि दुईवटा ब्याउँछ?
एउटा ब्याउँछ नि त अनि।
दुईवटा चाहिँ कहिले ब्याउँदैन बाख्राले जस्तो?
कहाँ ब्याउँछ हौ त्यो बाख्राले जस्तो।
बाख्राले जस्तो यसले ब्याउँदैन है। ए भनेपछि एउटै मात्रै ब्यायो, एउटै मात्रै ब्यायो, तर वर्षमा दुईवटा ब्याउँछ होइन त, 6-6 महिनामा।
एउटा मात्रै हो। 6 महिना 6 महिना। अब यो दसैँमा ब्याइहाल्छ यिनीहरू हिजो पूजा।
ए यिनीहरू ब्याउने यो अहिले देखिएको दसैँ ब्याउने हो। ए यो ओहो, ए यो सानो यति सानो पनि खेदिन्छ र?
दसैँमा ब्याउँछ यिनीहरू। यो चाहिँ खेदेको छैन, अरू चाहिँ खेदेको। अनि कहाँ खेदिन्छ अनि त्यो त दुधको खाने भर्खर अस्तिको त्यो हिउँदको त्यो हिउँदको पाठा।
ए दुध खाँदैछ हिउँदको है। ए लु लु भाइले चाहिँ नि लु अब होइन, तपाईँहरू अब यस्तो राम्रो भेडा पाल्नु भएको रहेछ, भेडाबाट पनि राम्रो आम्दानी लिनु भएको रहेछ।
पाल्नै पर्छ त।
लु है यस्तो राम्रो, लु फोटो खिचौँ हो भेडाको छेउमा बसेर। ल आउनुहोस्। हौ काका यहाँ उभिनु त,
हामी कहाँ खिच्नु भेडा, यो हामी भेडा बाख्रा हेर्ने मान्छेले खिच्नु हुँदैन।
यहाँ हेर्नु त कस्तो मजाले यो भेडा चाहिँ नि होइन ठ्याक्कै एक ठाउँ नै भएर जम्मा भएर मात्रै पर्ख्यो क्या साथी साथी होइन, साथी साथी पर्खेर। ल हेरौँ त भेडा, ओहो लो अब यो घर लागेको होइन त,
आफै आफै
घर लगेको नि, अगाइसक्यो।
अब यो अगाइसक्यो, अब यिनीहरू ढुक्क भएर हिँड्ने अब आजको लागि।
आज अब 10 बजी, भोलि 11 बजीसम्म।
ल अब भोलि 11 बजीसम्मको लागि भेडा चाहिँ नि अब घरतिर लाग्यो साथीहरू। यसरी भेडा चाहिँ एउटा मेन अगाडि लागेपछि तातबद्ध मिलेर चाहिँ नि यसरी जान्छ है। ल त हस् त तपाईँहरूलाई, ल बाई बाई।
ल बाई बाई।